राष्ट्रपति प्रधानमन्त्रीहरूको हट कम भएको थियो त 76जना, 19जना पहिलो दिन मरे, दोस्रो दिनसम्म पनि उहाँहरूको त्यो एउटा हट चाहिँ गएको थिएन कि प्रधानमन्त्रीको कुर्सी छोड्नै मान्नु भएको थिएन उहाँले। उहाँको हटको कारणले गर्दा देश जलेर खरानी भएको हो, त्यो त स्वीकार्नुपर्छ। त्यो सरकारको हटको कारणले गर्दा त्यो सरकारमा हुने सम्पूर्णले जिम्मेवारी लिनुपर्छ। उहाँहरूको चाहिँ गलत डिसिजनको कारण, गलत टाइमिङको कारणले गर्दा देश जलेर खरानी भएको हो, होइन? समयमा उहाँहरूले स्वीकार दिनुभएको थियो भने यस्तो हुँदै हुँदैन थियो, यो हदसम्म जाँदै जाँदैन थियो। मान्छेको आक्रोशलाई उहाँहरूले यस्तो अन्डरमाइन गरिदिनु भयो। 19जना मरिसकेपछि पनि कुनै मन्त्रीले राजीनामा नदिनु भनेर निर्देशन गर्ने, कोही प्रधानमन्त्रीले आफूले पनि राजीनामा नदिने र त्यो पत्रमा जनतालाई गरेको सम्बोधनमा कहीँ पनि दुःख मनाउ नगर्ने, आत्मालोचित नहुने, यो कारणले गर्दा उहाँहरूलाई आफ्नो कुर्सी छोड्न यति गाह्रो भयो। होला उहाँहरूको 20-30 वर्षको राजनीतिक इतिहास, राजाको त विरासत शताब्दीौँदेखिको थियो, पृथ्वीनारायण शाहदेखिको, द्रव्य शाहदेखिको, होइन? राजाले 19 दिनमा छोडिदिनु भयो, हाँसी हाँसी जानुभयो, स्वीकार्नुभयो। भनेपछि राजा त त्याग हुँदो रहेछ कि, राजालाई माटोको माया हुँदो रहेछ, किनभने यो उसको घर हो, डेरा होइन भनेर भन्छन् मान्छेहरूले। डेरा छोडेर जान गाह्रो हुँदैन, घर छोडेर जान सक्दैन मान्छेले। नेताहरू चाहिँ डेरामा बसे जस्तो हो कि उनीहरूले मौका पायो भने अब कतिजना हेर्नुहोस् न, राजनीतिबाट उनीहरू विदेश जान्छन्, बस्छन् छोराछोरीसँग, they have a backup plan. राजासँग त्यत्रो विरासत छोड्ने त्याग थियो, नेताहरूसँग त्यो त्याग भएन, त्यसले गर्दा देश खरानी भएको हो। त्यसले गर्दा राजा र नेताको तुलना नै छैन। र विदेशी त्यो बेला सेनाले विवेक पुर्यायो।